को दोस्रो अधिवेशन खुल्ला घोषणा सभाको सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमको प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता आदरणीय व्यक्तित्व रिन्छेन तामाङज्यू, त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको सदस्य आदरणीय दिदी प्रवीणा थापा मगरज्यू, त्यसै गरी आजको यस कार्यक्रमको अतिथि मंगोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाको सदस्य आदरणीय दाई चन्द्रप्रसाद बान्तवाज्यू, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका विभिन्न पदाधिकारीज्यूहरू, साथै आजको यस कार्यक्रमको अतिथिज्यूहरू, विभिन्न जिल्लाका अध्यक्षज्यूहरू लगायत विभिन्न स्थानीय सभाका विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजको यस कार्यक्रमलाई ऐतिहासिक बनाउनका लागि, विश्वव्यापी बनाउनका लागि विभिन्न मिडियाकर्मीज्यूहरू, सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मीज्यूहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका निमित्त यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट राख्न चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज मंगोल नेसनल अर्गनाइजेसन सिन्धुली जिल्ला अन्तर्गतको फिकल गाउँ सभाको आज दोस्रो अधिवेशन खुल्ला घोषणा सभा सम्पन्न भइसकेको छ। सर्वप्रथम त हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका वीरतामान राईज्यूको अध्यक्षतामा नेतृत्वमा चुनिनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको कार्यकाल सफल रहोस्। पक्कै पनि उहाँहरूले यो फिकल गाउँ सभालाई ऐतिहासिक बनाएर देशभरि नै मङ्गोलमय बनाएर चिन्नको निमित्त निकै महत्त्वपूर्ण अर्थपूर्ण उहाँहरूको योगदान रहोस्, कार्यकाल सफल रहोस् भन्ने खालको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँ हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। तपाईँ हामीलाई यो प्रकृतिले पनि अलिकति चुनौती दिइराखेको अवस्था छ। तपाईँ हामी सबैजना यहाँ उपस्थित हुनुभएका तपाईँ हामी सबैजना भनेको चाहिँ यो देश बनाउने अभियानमा यो आफ्नो आफूलाई यो देशको मालिक बनाउनका निमित्त र आफ्नो देश आफै बनाउने अभियान लिएर तपाईँ हामी यहाँ एकजुट भएका छौँ। तपाईँ हामी आफ्नो माटोको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो देशको लागि लडिराखेका छौँ। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, मर्नु र बाँच्नु चाहिँ अर्थपूर्ण होस्, मान्छेको बचाइ र मराइ चाहिँ जिउँदो मान्छेको जस्तो होस् भन्नुहुन्थ्यो। र अहिले हामीले बाँचिराखेको बचाइ भनेको चाहिँ जिउँदो मान्छेको जस्तो बचाइ भइराखेको छैन भन्नुहुन्थ्यो। किनभने हिजोको दिनमा यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफूलाई चिन्न सकेको थिएन, आफ्नो अस्तित्व चिन्न सकिराखेको थिएन, आफू को हो भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिराखेको थिएन। तर मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनले यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाइसकेको छ। अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफू को हो, आफ्नो शत्रु को हो, आफ्नो मित्र को हो भन्ने कुरा चिनिसकेका छन्। चिनिसकेर पनि एवं रूपले विभिन्न स्थानीय सभाहरूबाट देशका विभिन्न कुना काप्चा, विभिन्न वडा सभादेखि, पालिका सभादेखि, जिल्ला सभादेखि, प्रदेश सभादेखि केन्द्र स्तरसम्म नै अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ एकजुट भएर, ऐक्यबद्धता भएर अगाडि बढिसकेको, अगाडि सरिसकेको कुरा चाहिँ तपाईँ हामी सबैजनालाई अवगत नै छ, थाहा नै छ भन्न चाहन्छु। पक्कै पनि हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू राजनीतिक रूपमा चेतनशील भइसकेका छौँ। कहिलेकाहीँ हामीलाई प्रकृतिले परीक्षाहरू लिन सक्छ। हामी यही माटोमा उत्पत्ति भएका यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफ्नो माटोसँगको सम्बन्ध चिनारी चिन्नु बाँकी नै छ। हामीले आफ्नो माटोलाई माया गर्न सक्नुपर्दछ, माया गर्नुपर्ने समय आएको छ। हामीले यो प्रकृतिहरूलाई माया गर्न बाँकी नै छ। हामीलाई यो देशका हिजोका एकल नस्लवादी शासकहरूले चाहिँ आफू को हो भन्ने कुरा पनि चिन्न दिएको थिएन, आफ्नो को हो भन्ने कुरा पनि चिन्न दिएको छैन। आफ्नो रीतिरिवाज, रहन सहन, धर्म, संस्कार, संस्कृति, अस्तित्व आफ्नो के हो भन्ने कुरा नै थाहा नै थिएन। यो देशका एकल नस्लवादी शासकहरूले हामीलाई उनीहरूका रहन सहन, धर्म, संस्कार, संस्कृति, वेशभूषाहरू लाद्यो र हामीले आफ्नो के हो भन्ने कुरा नै बिर्सिसकेका थियौँ। तर अब मंगोल नेसनल अर्गनाइजेसनका यो पवित्र मङ्गोलवाद दर्शनले गर्दा तपाईँ हामीले आफू को हो भन्ने कुरा चिनिरहेको छ, आफ्नो के हो भन्ने कुरा चिनिराखेको छ। हामीले कुनै पनि प्रकृतिले लिएका परीक्षाहरूमा हामी फेल हुँदैनौँ, किनभने यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चाहिँ प्रकृतिसँग चाहिँ साइनो र सम्बन्ध छ। यही ढुङ्गा मुढा माटोसँग चाहिँ यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चाहिँ साइनो र सम्बन्ध छ। तपाईँ हामीले अब यो कुराहरू महसुस गर्न सक्नुपर्दछ। पक्कै पनि हामी विभिन्न रूपले विभिन्न हिसाबले चाहिँ अब अगाडि बढिसकेको छ। अब हाम्रो समय भनेको चाहिँ अब हरेक निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर अब हामी आफैले नै आफ्नो गाउँ सभा, आफ्नो वडा सभा, आफ्नो जिल्ला, आफ्नो देश चाहिँ अब हामी आफैले नै चलाउनु पर्छ। यो देश चाहिँ अब तपाईँ हाम्रो नै हो, तपाईँ हामीले नै बनाउनु पर्छ। र यो देशका अल्पसङ्ख्यक खस आर्य शासकहरूले चाहिँ यो देशको विकास गर्दैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। यो देशलाई राम्रो बनाउँदैन भन्ने कुरा हामीले प्रमाणित भइसकेको छ। त्यही भएर अब यो देशलाई राम्रो बनाउनका लागि तपाईँले देखिरहनु भएको छ, यो ससाना भाइ बहिनीहरू, नानी केटाकेटीहरू, यो कपिला भाइ बहिनीहरूलाई आफ्नै देशमा बाँच्नको लागि, आफ्नै देशमा मर्नको निमित्त पूर्ण अस्तित्व सहितको जीवन बाँच्न र बचाउनको निमित्त चाहिँ यो देशको मालिक भएर बाँच्न बचाउनको निमित्त चाहिँ हामी सङ्घर्ष गरिराखेका छौँ। त्यसको लागि चाहिँ अब तपाईँ हामी अगाडि बढ्नु पर्दछ, एकजुट हुनुपर्दछ र तपाईँ हामीले आफूलाई चिनेर अब हरेक निर्वाचनहरूमा चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान नगरिकन तपाईँ अब अरू विकल्प नै छैन, अरू उपाय नै छैन। अब यो देशमा जोसुकै आए पनि कहिले पनि कसैले पनि विकास र समृद्धि गर्न सक्दैन। यो देशलाई विकास गर्नका निमित्त, यो देशको मुहार फेर्नको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसन नै जित्नुपर्छ, मंगोल नेसनल अर्गनाइजेसन नै आउनुपर्छ, अरू कुनै उपाय नै छैन। यो देश बचाउनको निमित्त, यो देश बनाउनका निमित्त चाहिँ असली लोकतन्त्र गणतन्त्रवादी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू नै आउनुपर्छ। र यो देशमा जति पनि अराजक रूपमा, जति पनि एक खालको सामाजिक सञ्जाल मिडियाहरू किनेर एक खालको हल्लाहरू फिटिरहेको छ, राजा ल्याउने राजतन्त्रको बारेमा एक खालको हल्लाहरू फिटिरहेको छ। यो देशमा राजा कुनै पनि राजाको आवश्यकता छैन, फर्किन पनि आवश्यकता छैन र फर्किन सम्भव पनि छैन। हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू भनेको चाहिँ यो देशमा चाहिँ असली रूपमा लोकतन्त्र गणतन्त्रवादी हौ। हामीलाई चाहिँ राजा राजतन्त्र भन्ने बित्तिकै गनाउँछ, हो कि होइन? त्यो भएर अब चाहिँ हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफूलाई चिन्नु पर्दछ र आफ्नो माटो जोगाउन, देश जोगाउन र देश बनाउनको निमित्त हामी आजकै दिनबाट, अहिलेकै दिनबाट ऐक्यबद्धता भएर आफ्नो ठाउँबाट कुन किसिमको साथ, सपोर्ट, समर्थन दिन सकिन्छ, कुन किसिमले लगानी गर्न सकिन्छ मंगोल नेसनल अर्गनाइजेसनलाई, त्यो किसिमको साथ, सपोर्ट र लगानीहरू गरेर मंगोल नेसनल अर्गनाइजेसनमा लाग्नु चाहिँ नितान्त आवश्यकता छ। हामी सबैले अन्त अन्त जसरी विभिन्न खालका जातीय सङ्घ सङ्गठनहरूमा, विभिन्न खालका धार्मिक सङ्घ सङ्गठनहरूमा साथ र सहयोग, दान अनुदान गर्नु चाहिँ बेकार छ। तर एउटा कुरा तपाईँहरूले याद गरिराख्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनमा गरेको लगानी केही पनि खेर जाँदैन, कहीँ पनि खेर जाँदैन। त्यस कारणले अब तपाईँ हाम्रो भावी सन्ततिहरूलाई शासक बनाउनको निमित्त, मालिक बनाउनको निमित्त, अगाडि बढाउनको निमित्त मंगोल नेसनल अर्गनाइजेसनमा लगानी गर्न सिक्नुहोस्, आजैको दिनबाट लगानी गर्न थाल्नुहोस् भन्ने कुरा राख्दै देशमा निकै नै अग्रज र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूको महत्त्वपूर्ण सम्बोधन पनि बाँकी नै छ। म धेरै कुरा नराखिकन पुनः पनि हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आयोजक सभालाई मलाई तपाईँहरूको यो सुन्दर भूमि फिकल गाउँ सभाको यो स्थानसम्म निमन्त्रणा गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै, हार्दिक आभार व्यक्त गर्दै म यो सम्मानित मञ्चबाट बिदा हुन चाहन्छु। अस्वीकार्नुहोस् बिदाईको। जय मंगोल।